नमस्ते साथीहरू, स्वागत छ हिमाल टु होराइजनमा। आज हाम्रो क्रुज यात्राको दोस्रो दिन क्रुज सिप कार्निवल होराइजन भित्रको जीवन अनुभव गर्नेछौँ। यो केवल यातायातको साधन होइन, बरु समुद्रमा तैरिरहेको एउटा सानो सहर जस्तै हो। अब हेरौँ जहाजभित्र बिताएका रमाइला क्षणहरू।
हेलो नमस्ते, आज दोस्रो दिन ब्रेकफास्ट खान भनेर हामी यसो निक्लेर बाहिर लिडो डेकमा आइपुगेका छौँ। अब हामी ब्रेकफास्ट खानलाई चाहिँ प्रायः जसो हामी बफेमै खान्छौँ। रेस्टुरेन्टमा गएर डाइनिङ गर्न चाहिँ अलिकति अब गर्दा पनि हुन्छ, इच्छा लाग्नेहरूले एकदमै भिआइपी फिल हुन्छ, तर अलिकति टाइम कन्ज्युमिङ हुन्छ। गएर बस्ने, अर्डर गर्ने अनि खाने, त्योभन्दा यहाँ सजिलो बफेमा आयो, के खान मन लाग्छ दुईवटा आइटम, तिनवटा आइटम, चारवटा आइटम, जतिवटा खान मन लाग्छ निकाल्यो।
समुद्रको बीचमा बिहान उठ्दा झ्यालबाट बाहिर देखिन्छ अनन्त निलो पानी मात्र। ब्रेकफास्ट बफेमा संसारभरिका खानेकुराहरू सजिएको छ।
र ब्रेकफास्टमा के के छ त अब आज? ह्याम, अन्डा, आलु, sausage, French toast, boiled eggs, bakeries आइटमहरू पनि छ। सिरियल खानेहरूलाई सिरियल पनि राखिदिएको रहेछ।
समुद्रको दृश्य हेर्दै स्वादिष्ट खाना खाएर दिनको सुरुवात गर्नुको आनन्द बेग्लै नै छ। लिडो डेकमा इन्टरटेनमेन्ट क्रुले रमाइला खेलहरू खेलाइरहेका थिए। होस्ट एलेक्सले बच्चादेखि बुढासम्म सबैलाई एक्टिङ गेममा सहभागी गराउँदै थिए। यो खेल डम सेरेड जस्तै थियो। एकले क्लु दिने, अर्कोले एक्टिङ गर्ने अनि अन्तिमले अनुमान गर्ने। सबैजना हाँस्दै रमाइरहेका थिए। कतिपय घाम ताप्दै एक्टिभिटिज हेर्दै थिए। बच्चाहरू वाटर स्लाइडमा रमाइरहेका थिए। स्पोर्ट्स डेकमा sky ride, rope course, basketball, mini golf, chess, jogging track सबैले क्रुज लाइफ आफआफ्नै तरिकाले अनुभव गरिरहेका थिए। यहाँ समय बिताउन गतिविधिहरूको कमी छैन।
यस्तो एक्टिभिटिजहरू सबै राखिदिएको छ बच्चाहरूलाई खेल्नलाई। फ्यामिली क्रुज भएको भएर बच्चाहरूको लागि धेरै फोकस गरेको छ। यो रोप कोर्स भन्दो रहेछ, यो डोरीमा हिँड्ने गेम चाहिँ। यो मान्छेलाई यहाँ चट्ट लुगा लगाएर हार्नेस लगाइदिएर अनि एउटा डोरी झुन्डाइदिन्छ, अनि यहाँ यसरी सरर हिँड्नुपर्ने, यहाँ डराई डराई। यो चाहिँ स्काई राइड। अब हामी पनि स्काई राइड गर्ने।
How was it?
Awesome!
Nice.
It's scary a little bit.
Scary.
यहाँ अनेक थरीका खेल्ने एक्टिभिटिजहरू राखिदिएको छ मान्छेलाई इन्टरटेन गरून् भनेर। यहाँ मिनी गल्फ भयो यो बच्चाहरूलाई इन्टरटेन गर्नलाई। यहाँ टिक ट्याक टो पनि बनाएर राखिदिएको छ, रातो र पहेँलो टिम बनेर टक्कै यहाँ टिक ट्याक टो। सानो सानो पुल टेबल पनि राखिदिएको छ, बिलियार्ड जस्तो। चट्ट बसेर रिल्याक्स गर्ने, गेम खेल्ने, बच्चाहरू खेल्दैछन् भने हेर्ने। यहाँ टेबल टेनिस पनि बनाइदिएको रहेछ, पानीले भिजे पनि केही नहुने, प्लास्टिकको ओपन एरियामा भएको भएर प्लास्टिकको बनाइदिएको रहेछ। सबैजनालाई समेटेर सबै एक्टिभिटिजहरू राखिदिएको छ। यहाँ चेस पनि राखिदिएको रहेछ, चेस खेल्न मन लाग्नेहरूलाई। स्काई राइडको लागि चाहिँ 52 इन्चको हुनुपर्ने रहेछ स्काई कोर्स, त्यसको चाहिँ 48 इन्च हुनुपर्ने रहेछ बच्चाहरूको।
परिवारका लागि यहाँ थुप्रै विकल्प छन्। चिल्ड्रेन्स क्लब, गेम आर्केड अनि बालबालिकालाई नयाँ साथी बनाउने अवसर दिने कार्यक्रमहरू। त्यसैले बच्चादेखि बुढा सबैका लागि क्रुज लाइफ रमाइलो हुन्छ।
अब हामी क्रुजको जिम अवलोकन गर्न जाँदैछौँ। यो जिम जहाजको डेक 12 मा छ, जहाँबाट खुल्ला समुद्रको दृश्य देखिन्छ। एक्सर्साइज गर्दै निलो पानी र अनन्त क्षितिजको साथमा इनर्जी नै फरक महसुस हुन्छ। यहाँ ट्रेडमिल, साइकल, वेट मसिन्स अनि योगा म्याट जस्ता सबै सुविधा छन्। फिटनेसका लागि चाहिने लगभग सबै उपकरणहरू यहाँ उपलब्ध छन्। समुद्रको बीचमा आफ्नो स्वास्थ्यप्रति ध्यान दिन चाहनेहरूका लागि पनि यहाँ धेरै विकल्पहरू उपलब्ध छन्। लिडो डेकमा कोर्न होल प्रतियोगिता भइरहेको थियो। म पनि खेलमा सहभागी भएँ र क्रुजको खुला माहौलमा केही बेर रमाइलो गरियो।
देब्रे हातले पनि 90 आयो। केरलले जितो। So close.
त्यसपछि केही यात्रीहरूसँगै नाचगान गरेर माहौल अझ उत्साहित बनाउने प्रयास गरियो।
Been on the ground with a small delay. That's what it takes when you on your job. I'm working till everything fall in place. Like, nah, we not gonna fall today. Like, nah, we not gonna fall today. Like, oh, yeah, beanie up Scotty, we going up crazy. Yeah, me and my posse. When it's time to get it, we body to body. 'Cause bodies get
त्यही इनर्जीको लहरमा हामी एकछिन हाम्रो भाग्य आजमाउन क्यासिनो गयौँ र थोरै समय त्यहाँ बितायौँ। हार जित जे भए पनि क्रुज लाइफको यो पलहरू साँच्चै यादगार छन्।
ल पर्दैछ।
$91 पर्यो।
Oh, $91. Nice, good.
अब लन्चको समय भयो। बफेमा हरेक दिन फरक फरक स्वाद पाइन्छ। एसियन, मेक्सिकन, इटालियन अनि मिठा डेजर्टहरू।
French fries, chicken nugget, mac and cheese, pasta. खानेकुरा के जति खाए पनि, जे जे खाए पनि। हटडग स्यान्डविच खानेको अर्को लाइन, त्यो पनि यसैमा इन्क्लुडेड। खाना जन्मेकाहरू हो खाओ भन्छ नि केपी ओलीले, त्यस्तै कति खाने खाने काम मात्रै हुन्छ यहाँ धेरैजनाको। अब यता केक खाने, डेजर्ट खाने, के के खाने। यहाँ अर्को रेस्टुरेन्ट छ सी फुड स्याक। यहाँ चाहिँ सी फुडहरू पाउँछ। यो चाहिँ पैसा तिर्नुपर्छ, यो चाहिँ इन्क्लुडेड होइन प्राइसमा। यो अर्को बफेमा फेरि अर्कै फुड राखेको छ। यसमा चाहिँ टाको र बुरिटो बनाउँछ। यो बुरिटो अहिले लन्चलाई त बुरिटो खाने, बुरिटो खाइरहेछन्, बुरिटो अर्डर गरिरहेका छन्। अब यो पैसा तिर्नु पर्दैन केही पनि, सबै इन्क्लुडेड। पिठो यहीँ छ, टोर्टिया त्यहाँ त्यो पिठोलाई हालिदिन्छ त्यहाँ, त्यसैले आफै बनाउँछ। रोटी बनाएर फुत्त फुत्त झारिदिन्छ त्यहीँ हो। यहाँ टाकोको टपिङ्सहरू हाल्ने ठाउँ यहाँ छ फेरि। अब यता बर्गर खानेको अर्को लाइन छ फेरि। यो गाइज बर्गर भनेर बनाएर राखेको छ। नेकपा एमालेका कार्यकर्ताहरू त सबै यहीँ आएका छन् कि क्या हो, खालि खानु लाइन लगाए लगाए गर्छन्। बर्गरको टपिङ्स यहाँ के के हाल्ने बर्गरमा, यो चिली भन्छ, त्यो चाहिँ बिफ हो, बर्गर पनि बिफकै हो हुन त। यहाँ ओनियनहरू हाल्ने, अचार हाल्ने, मस्टर्डहरू हाल्ने। ल यहाँ पिग एन्ड एङ्करमा सिँगै सुँगुर बनाएर राख्दा रहेछ, तामाको सुँगुर हेभी छ।
आज हामीले केवल बफेमा सीमित नभई अन्य रेस्टुरेन्टहरूको अवलोकन पनि गर्यौँ। Sea food shack, blue iguana taco अनि गाइज बर्गर जोइन्ट। तर आज हामी फरक स्वादको खोजीमा थियौँ अनि अन्ततः डेक 5 मा रहेको पिग एन्ड एङ्कर रेस्टुरेन्टमा लन्च गर्ने निर्णयमा पुग्यौँ। त्यहीँ कलशसँग भेट भयो। उनी निकै मिजासिली स्वभावकी छिन्।
क्रुजमा 2 वर्ष अगाडि भेटेको बहिनी, कलश बहिनी। आजको लन्च चाहिँ पिग एन्ड एङ्करमा आएर हामीले कसैले बार्बेक्यू पोर्क खाँदैछन्, कसैले चिकन खाँदैछन्। चिकन, साग र एउटा ब्रेड तताएर दिएको छ बहिनीले, तताएर तातो छ। कसैले म्याक एन्ड चिज र पोटेटो सालाद पनि खाए, कसै कसैले फेभरेट चिज पोर्क खाए, खाँदैछन्। कसै कसैको फेभरेट पोर्क हो। यतातिर पनि मान्छेहरूको पोर्क नै हो। आफू त बाहुनको छोरो पर्यो, पोर्क खानु भएन।
लन्चपछि हामी बिङ्गो खेल्न गयौँ। यो एक प्रकारको लटरी गेम हो। आजको ज्याकपट प्राइज $1500 को थियो। एलेक्सले 3वटा गेम खेलाए। हामीले कुनै गेम नजिते पनि रमाइलो भने भरपुर गरियो।
Pattern, you're gonna take that money and I am gonna double it for you. So easy peasy.
So shout out lucky numbers. Which one should be the first hot ball? Say it. I hear
27!
What's wrong with you?
69.
She said it. She won it.
रात पर्नासाथ जहाज पुरै उज्यालो बन्छ। लिक्विड लाउन्जमा रङ्गी बिरङ्गी सोज, लाइभ म्युजिक, डान्स पर्फर्मेन्सहरू चलिरहेका थिए। क्यासिनोमा कसैले जुवा खेल्दै रमाइरहेका थिए भने कसैले बारमा ककटेलको चुस्की लिँदै आनन्द लिइरहेका थिए। जहाजभित्र साँझका कार्यक्रमले क्रुज लाइफ अझै जादुमय बनाइदिन्छ। अब डिनरको समय पनि भयो। 9 दिनको क्रुजमा 2 दिन एलिगेन्ट नाइट्स हुन्छ। आज एलिगेन्ट नाइटको भिडले गर्दा हाम्रो टेबल तयार हुन झन्डै 40 मिनट लाग्यो। जेम्स नामक क्रुजका कर्मचारी, एक जादुगर, हाम्रो टेबलमा आएर हामीलाई सरप्राइज दिँदै जादु देखाउन थाले। उनको कला, टाइमिङ अनि इनर्जीले डिनरलाई अझ रमाइलो बनाइदियो। क्रुजमा यस्ता अप्रत्याशित पलहरूले यात्रा अझै अविस्मरणीय बनाउँछ।
Oh, maybe. Oh, yes, true. Sorry, true. Oh, I cut another true, but maybe it was a little bit.
Here's your dinner.
Oh, sorry.
Oh.
Three. Yeah.
Ah.
Five. I cut? For real?
Okay, fine. Let's cut it.
Okay, let's cut. Oh, sorry.
Let's see.
That should be the king.
Yeah.
Good job.
जहाज बाहिर शान्त, भित्र भने हल्ला र मनोरञ्जनले भरिएको। कोही बाल्कोनीमा बसेर समुद्रको आवाज सुन्दैछन् भने कोही पार्टीमा रमाइरहेका छन्। आज हामीले जहाजभित्रको क्रुज लाइफ अनुभव गर्यौँ अनि तपाईँहरूलाई पनि देखायौँ। अब अर्को एपिसोडमा हामी पहिलो टापु अरुबा पुग्नेछौँ। सेतो बालुवा, निलो पानी र अद्भुत समुद्रिक साहसिक अनुभव। हिमाल टु होराइजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।